हाम्रो यो 24 गतेको आगजनी, तोडफोड र चोरीबाट यो नगरपालिकाका दुईटै भवन र 16वटै वडा कार्यालयमा पूर्ण तथा आंशिक क्षति पुगेको छ। तत्कालका लागि हामीसँग भएको भौतिक संरचना, यसै गरी सेटअपहरू, अभिलेखहरूका कारण चाहिँ हामी तत्काल सेवा दिन नसक्ने अवस्थामा छौँ र त्यसका लागि हामीले आज तेस्रो दिन भयो सबै वडा कार्यालयहरू, शाखाहरू हामी सम्भव भएसम्म कर्मचारी तथा जनप्रतिनिधिबाट नै सरसफाइको काम र सेटअपमा लागिसकेका छौँ र हामी कार्यपालिका बैठक तथा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको कार्यालय प्रमुखहरूको बैठकमा समेत पुगेर सकेसम्म सेवाहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ र हामी चाहिँ छिटोभन्दा छिटो जनतालाई सेवामा जुट्न सक्छौँ भन्ने हिसाबले लागेका छौँ। यद्यपि तत्कालै हामीले स्वास्थ्य र शिक्षा सेवा सुचारू गरेका छौँ भने अन्य सेवाहरू हामी बिस्तारै सुचारू गर्ने अवस्थामा छौँ। हामीले धेरै सामानहरू जुटाउनु पर्ने अवस्था छ। आजको आजै, भोलिको भोलि नै जान सक्ने अवस्था छैन। चोरिएका हराएका सामानहरूमा पनि हामीले सूचना निकालेका छौँ। केही सामानहरू फिर्ता गर्ने क्रम पनि चलेको छ र सुरक्षाको पर्दापुती पनि बिस्तारै हुँदै गएको अवस्थामा हामीले हाम्रा सेवाहरू अगाडि बढाउनेछौँ बिस्तारै भन्ने लाग्छ। आज सबै कर्मचारीहरू र हामीसँग भएका मौजुदा जनशक्तिहरू आफ्नो शाखा तथा वडामा चाहिँ खटिएको अवस्था छ। वडा यसरी हेर्दाखेरि लगभग 9-10वटा वडाहरू पूर्ण रूपमा क्षतिकै अवस्था, आगजनी भएको अवस्था छ भने केही वडाहरूमा आगजनी नभए पनि सामानहरू पुरै हराएको, नासिएको अवस्था छ। वडाको सेवा म्यानुअल रूपमा अलि छिटो सुचारू गर्न सकिने अवस्था भए पनि नगरपालिकाको सेवा तत्काल आजको भोलि नै जान सक्ने अवस्था छैन। नगरपालिकाका दुईटै भवनहरूमा पूर्ण रूपमा आगजनीले चाहिँ असर गरेको अवस्था छ। हामी त्यसमा एकदम चिन्तित पनि छौँ, हामी बारम्बार जुटिरहेका पनि छौँ। हामीसँग चाहिने सामानहरू कति छ, कस्तो अवस्थामा छ भन्ने यकिन चाहिँ मलाई लाग्छ साँझसम्म प्राप्त पनि हुन्छ होला। हामीले यो क्षतिको ध्वंस भएको विवरण पनि यकिन गर्दैछौँ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भएको समितिले पनि सबै चितवन जिल्लाभरिकै यकिन गर्दैछ। त्यो हिसाबले हामीले पहिला चाहिँ आकलनका आधारमा, तथ्यका आधारमा भन्नुपर्ने हुन्छ। आज नै हामीले ठ्याक्कै यति दिनपछि यसरी सेवा दिन सक्छौँ, पुरानै अवस्थामा फर्किन्छौँ भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि हामी जुटिसकेका छौँ सबैजना।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।